बेहुला बेहुली त गइसक्यो हो। देवा, देवा, ए देवा, देवा। आपालाई चाहिँ नि पढ्नु आउँछ त अनि?
अलिअलि त आउँछ।
यो के हो लु भन्नु त? यो के भनेको आपा?
यो आँखा देख्दिनँ पो अलिअलि त आउँछ।
अनि?
आँखा देख्दिनँ पो अलिअलि त आउँछ।
अनि? यतिसम्म गफाडी छ बुढो। तिन घरे गएको थिएँ म चाहिँ, आएर टक्कसँगले घाँस लिन जाँदैछु। टक्कसँगले कपाल पनि काटियो। यहाँदेखि त अँगालोमै ओसार्दै पनि हुन्छ, नामलैमा चाहिँ बोकिराख्नु पर्दैन होला हौ गाइजहरू। ल घाँस बोकेर पनि लाग्यो है। मजा आउँछ नि हौ, होइन?
बगे मोमो।
मिठो परेछ रोटी त। अघि रोटी पोलेको नि भ्लग बना भनेर सोचिरहेको थिएँ, अनि तिन घरे गएर मैले बनाउनै पाइनँ नि। सो हेलो नमस्ते गाइजहरू, के छ तपाईँको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज घर इलामको घर आएको नेक्स्ट डे, अनि हिजो आइयो बेलुकातिर मात्रै सबैजना भेट भयो, आपाहरू बेलुकातिर मात्रै आउनुभयो, अङ्कलहरू होइन। अनि भातसात खाइयो, सुत्यो, आराम गरियो, सल्लाह गरियो के के कसो गर्ने भनेर। अनि कपडाहरू धोएर आज चाहिँ मैले सब रेडी बनाइसकेको छु। ल हाम्रो सिनहरू यहाँतिर यस्तै छ है। अहिले चाहिँ केही छैन, अहिले इस्कुसहरू केही छैन। यता छन् मनिषा, लियो भाइ यता हेर, यो डन भएर बसिरहेछ यहाँभित्र। अनि यता चाहिँ को को हुनुहुन्छ किचनमा भन्दाखेरि चाहिँ आपा र बाङ्गा। बाङ्गा के हेर्नुभएको यो खास?
यो चाहिँ पर्जा हेरेको कि।
ए पर्जाहरू है। मेरो साइला, बाङ्गा र हाम्रो आपा चाहिँ बाठो बाठो हुनुहुन्छ क्या। अरू अङ्कलहरू त अस्ति हेरिहाल्नु भयो होइन, उहाँहरूको मात्रै ऊ भोलि नआउने, उहाँहरू चाहिँ बाठो बाठो हुनुहुन्छ। अनि आपालाई चाहिँ नि पढ्नु आउँछ त अनि?
अलिअलि त आउँछ।
यो के हो लु भन्नु त? यो के भनेको आपा?
यो आँखा देख्दिनँ पो अलिअलि त आउँछ।
अनि यतिसम्म गफाडी छ बुढो। बुढो मान्छेले एक क्लास पनि पढ्नु भएको छैन है बाङ्गा?
एक क्लास त अब क ख चाहिँ पढ्नु भएको होला।
क ख चाहिँ पढेको हो?
12मा त पढेको।
ए बाङ्गाले चाहिँ, तपाईँ त 5 क्लास पढ्नुभएको कि 6? 6।
क्लास।
अनि पहिलाको 6 क्लास 2000 कति सालको हो त्यो कुरा?
27।
2027 सालतिरको कुरा चाहिँ। अनि 6 क्लास भनेको खतरा हो नि। अनि आम्मा हाम हट। अनि उहाँ चाहिँ सिक्किम बस्नुहुन्छ अहिले, अनि सिक्किमदेखि आउनुभएको छ। साइला बाङ्गा हो उहाँ आपै। अहिले चाहिँ हाम्रो आपा पनि अलिक फ्रेसमै हुनुहुन्छ, मजाले नै बस्नुहुन्छ होइन। अब भोलि कान्छाको बिहेको लागि तयार गर्नुहोस् है अब, सफा सुग्घर यसो कपडाहरू कता कता के के छ सबै।
हुन्छ, हस्।
अनि उहाँहरूसँग यसरी गफ गर्दै बसेको छ घरमा। यो कान छोरा के गर्छ, के गरेको? आइज उता पर जाउँ। अनि कुरा भनेको अब आज सब रेडी गर्ने हो। अनि एकछिनपछि तिन घरे पनि म जान्छु, तर त्यताको चाहिँ भ्लगमा बनाउँदिनँ होला सायद। अनि कपाल सपाल पनि काट्नु छ हजुरहरू होइन। अनि यहाँनिर कान्छाको सुँगुरहरू हेरौँ न त। ए उठ तिमीहरू, अहिले चाहिँ निकै पोस लागिसकेछ है। आइज आइज, उठ उठ उठ। गर्मी महिना यो ठाउँमा चाहिँ सुँगुर पाल्दाखेरि अलिक राम्रै हुन्छ जस्तो छ हजुरहरू होइन। मलाई चाहिँ जहाँसम्म त्यस्तै लाग्छ। अनि अलैँचीहरू यतातिर छ। आज अलैँची बारीतिर घुम्ने फुर्सद अलिक कमै छ अहिले। भरे चाहिँ आएर सायद घुमाउला होइन। भोलिको लागि एकदमै धेरै रेडी गर्नुपर्ने छ क्या हजुरहरू। यस्तै दिनहरू बितिरहेछ हौ, के गर्ने अब। हिजो अस्तिको दिनसम्म उहाँ पाँच थरको पनि पुरानो आफ्नो पुर्खौली घरमा थियो। आज भने यतातिर छौँ हामी, यो अहिलेको हाम्रो हालको घर चाहिँ। छोरा ओइ, तिन घरे गएको थिएँ म चाहिँ, आएर टक्कसँगले घाँस लिन जाँदैछु। टक्कसँगले कपाल पनि काटियो, कस्तो देखिरहेछ। अघि अर्को थियो, अहिले अर्कै छ लुक्स होइन। नुहाइधुवाइ गरेर गएको थिएँ तिन घरे बजार। अलैँची हाम्रो घरकै यस्तै छ। यो अलैँची खेतीमा चाहिँ एउटा फोटो पनि खिचौँ उयोको लागि, के अरे थम्बनेलको लागि। अलैँची बारीभित्रै छिरेर पहिला पनि खिचेको थिएँ, योपल्ट पनि खिचौँ होइन त। तर मभन्दा अग्लो रहेछ सबै।
हाम्रो चाहिँ आम्दानीको स्रोत भनेको यो अलैँची हो। आयो यहाँ इलाममा खासै छैन। बाबुले घाँस बोकेर जाँदै हुनुहुन्छ। हाम्रो लागि चाहिँ छैन आपा अँ, हामी आफै काटेर आउँछौँ।
घाँस?
जानु तपाईँ।
म पनि आउँछु अहिले।
अझै आउनुहुने? नआउँदा नि हुन्छ हौ, छोरा बुहारी हुँदा। यता तल नि छ अलैँची, यतातिर नि छ है, सब यतातिर नि अलैँची बारी नै मात्रै छ। जेठानी देउरानी चाहिँ घाँस काट्दैछ, म पनि त्यहाँ लगेर तपाईँहरूलाई देखाइदिन्छु। म नि घाँस बोक्न आएको। यहाँदेखि त अँगालोमै ओसार्दै पनि हुन्छ, नामलैमा चाहिँ बोकिराख्नु पर्दैन होला हौ गाइजहरू। ल म चाहिँ ओसार्छु, तिमीहरू काट ल। यहाँनिर चाहिँ जेठानी देउरानी घाँस काट्दैछन्।
गाह्रो हुन्छ है दाजु, अँगालोमा त गल्छ, यति पनि सक्दैन अम्लिसो त।
छोरा त पनि थोरै बोक ल, जान्नु पनि पर्छ क्या मनिषाजी। घाँस काट्न ल हेर्नु त हजुरहरू, अलैँची चाहिँ के साह्रो लोप लाग्दो आमा थेट। ओइ हेर मनिषा, हेर न, यसले त एक हान्यो खुस्काइहाल्यो त अनि त्यो। मलाई कसरी चाहिँ ऊ हानेन अरे यो फटाले। नगर त, गर्ने काम छैन, घाँस बोक। त्यो भइहालेर हुन्छ, नगर्ने त्यो। हिँडेको तिमीहरू हिँडेको? ल ल ल। ऊ जेठानी देउरानी गयो, यहाँ कान्छा भाइ पनि आइपुग्यो। नयाँ बेहुला आपाले नै काट्दै हुनुहुन्छ। म चाहिँ काटेर थाकेर बसेको नि फेरि। ओइ नयाँ बेहुला, उफ त नयाँ बेहुला, यही हो बेहुला। अम्लिसो घाँस काट्दै गरेको, अब भोलिको लागि रेडी गर्नु परेन त हजुरहरू। अलैँची बारी यस्तै छ। ल है त, ल है, ल है, ल है। ड्युटीमै छौँ है हामी चाहिँ अहिलेसम्म। अब एक भारी मेरो भारी चाहिँ हेर न कत्रो थुपारेर राखिदिएको छ यहाँ। मोबाइलमा हेर्दा मात्रै यति देखेको नि, खतरा छ नि यो त। म नि लाग्छु अब जेठा र कान्छालाई छोडिराख्ने हो। घाँस बोकेर पनि लाग्यो है, मजा आउँछ नि हौ होइन। लगभग यो मेरो यस्तो खालको घाँस बोकेको चाहिँ मैले मिसिनमा हेल्पर हिँड्नुभन्दा अगाडि काम गर्थेँ। यस्तो म 16-17 वर्षको हुँदा काम गर्थेँ, अहिले छुट्टिएको छ। अब फेरि सुरु होला होला जस्तो छ। मजै आउँछ बोक्नु होइन। हामी नेपाली त सबै यस्तो त हो नि गाउँले दाजुभाइ। तर अब कोही चाहिँ अब सहरमै पहिल्यैदेखि बसेको हुन्छ, त्यसै कारणले उहाँहरूलाई चाहिँ थाहा हुँदैन। हामीलाई चाहिँ यो कुरा सबैलाई थाहा छ होइन त, कुनै नयाँ नौलो कुरा होइन होइन। तर पनि म देखाइदिन्छु, किनभने मेरो त अब भ्लग बनाउने काम हो। गफ गर्दा गर्दा कहाँ पो आइपुग्यो झेक्ने, म त माथि आइसकेको छु नि हो। घाँस पनि ल्याइपुऱ्याइयो, टन्नै छ, यता पनि छ। गाईहरू चाहिँ यहाँ पर छ है। चुप लागिकन बस। अहिले अब तिमीहरूको धनियाँ दिन्छ, मलाई थाहा छैन त्यो कुरा कसले कति दिन्छ भनेर होइन। के चाहिँ सिस्नोहरू कस्तो दामी दामी छट छट परेको। नस्पतिको बोट, इसुसको मचान केही छैन अहिले। बेहुला बेहुली त गइसक्यो हो। देवा देवा ए देवा देवा, हाम्रो माइपा देवा पनि आइसक्नुभयो, पसिनै सरी भएर।
के न
एकछिन एकछिन बाहिरै आउनु न देवा, गफ गरौँ तपाईँ र म।
अनि अब
तपाईँसँग भर्खरै टाउको धुँदै थियौँ, हेर्नु न माइपा देवा आइपुग्नु भएछ यार।
यो पसिना सेरी भएर
आम्मा हाम्रो तपाईँ त को पो अब भोलिको त?
भोलिको त चेप्जु,
अलिक
आज चाहिँ देवा, भोलि चाहिँ चेप्जु।
चेप्जु भनेर कराउनु न देवा एकचोटि।
अनि
देवा कराउनु न।
भन्दैन करङ, मेरो स्वरै थाक छ।
केही छैन हौ यहाँ, केही छैन।
भेट्नु साथ फोटो नखिच्नु ल, यो गरम सेलिएको छैन, भरे भरे त खिच्नु नि हामी।
तपाईँ देवा पनि आइपुग्नु भयो। भोलिको हाम्रो चेप्जु कि के अरे उहाँ।
आइपुगेछ नानीहरू। माथिबाट मलिमबाट फोन गरेको थिएँ, बा आउँदैन भनेर।
हामी आइहालिन्छ नि अनि।
सुभाष त नआउने भएपछि आज मात्रै देखेको कति वर्षमा।
आज चाहिँ लोन्टाङ यहाँ।
तुलोन उनको त तुलोन त यानि ऊ दिर्पा छोरीको चाहिँ निस्केछौ।
यहाँ चाहिँ भोलिको लागि सेलरोटी पनि रेडी गरेछ यिनीहरूले। ल बिहेको लागि सेलरोटी रेडी। एउटा चाख्दै।
उनकामा।
मिठो परेछ रोटी त। अघि रोटी पोलेको नि भ्लग बना भनेर सोचिरहेको थिएँ, तिन घरे गएर मैले बनाउनै पाइनँ नि। छोरालाई गोल ल्याइदिएको हो नि त भाइ। आजको दिन यस्तो यस्तो बित्यो हजुरहरू। भाइले यहाँनिर उसको बाइक धोएर रेडी बनाएको छ, भेट्नुपर्छ भोलि अर्को नेक्स्ट भ्लगमा। आजलाई भने बाई बाई। हामी चाहिँ अहिले राति
मेहेन्दी कार्यक्रम।
अब
यता पनि देखाउनु न, यहाँ त लगाइसकेको चाहिँ यहाँ।
बुहारीको लागि यति त हिजो लगाइसकेको अनि आज लाउँदै गरेको। लाउने मान्छे चाहिँ यिनी हो, लगाइदिने मान्छे यिनी, लाउने मान्छे चाहिँ बुहारी।
लियो भुइँमा कुदाऊ, भुइँमा भुइँमा कुदाऊ, त्यहाँ नकुदाउनु
ए
नलनु ल।
ल। ओके।
ल ल,
चाहिएको छ भने चाहिँ सम्पर्क गर्नु।
तिमीसँग नि यति कला छ है मनिषा, पार्लर खोलेर बस।
सिकाउनु ल पहिला।
अघि भ्लगमा बाई बाई गरिसकेको थिएँ, तर यति चाहिँ थोरै देखाउँ भनेर नि भोलिको लागि।